हो, अब दर्शनै हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त भन्दा दर्शन गर्ने काम गर्छ। नमस्ते, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ पोस्ट पार्टी। यसलाई सब्सक्राइब र लाइक कमेन्ट गर्न नबिर्सिनु होला। Thank you.
विगत 4 दिनदेखि चलेको विश्व सम्मेलनको हामी अन्तिम क्षणतिर आइपुगेका छौँ। यो सम्मेलनमा हामीले संस्थाको आन्तरिक संरचनालाई बलियो बनाउने र संस्थालाई महिला, युवा तथा दोस्रो पुस्ताका गैर आवासीय नेपालीहरूलाई सहभागी बनाउने सन्दर्भमा गम्भीरतापूर्वक छलफल गर्यौँ। साधारण सभाका दौरान हामीले संस्थाको मार्गचित्रका रूपमा भिजन 2020 एन्ड बियोन्डलाई सर्वसम्मत रूपमा अनुमोदन गरेका छौँ र यसले संस्थालाई आगामी दिनमा थप बलियो र संस्थागत बनाउने मैले विश्वास लिएको छु। गैर आवासीय नेपाली सङ्घलाई देशको समृद्धिको साझेदार बन्न सक्ने गरी संरचनागत रूपमा बलियो बनाउने र समुदायको अपेक्षालाई परिपूर्ति गर्ने गरी कार्यक्रम निर्माण गर्नका लागि यसले ढोका खुला गरिदिएको छ। अबको नेतृत्वले, खास गरी आइसिसीले अब यसको कार्यान्वयनको सुरुवात तत्कालै गर्नेछ भन्ने मलाई आशा लागेको छ। आठौँ महाधिवेशन मार्फत संस्थाको नयाँ नेतृत्व पनि चयन भएको छ। नवनिर्वाचित अध्यक्ष भवन भट्टज्यू एवं सम्पूर्ण टिमलाई म हार्दिक बधाई तथा सफलताका लागि शुभकामना व्यक्त गर्दछु। प्रजातान्त्रिक प्रक्रियामा जित हार जे भए पनि संस्थाले कहिल्यै पनि हार्दैन र संस्थाको सर्वोपरि हितलाई हामी सबै गैर आवासीय नेपालीहरूले पहिलो प्राथमिकता राख्नु पर्दछ। तसर्थ म यो प्रक्रियामा सहभागी सबै उम्मेद्वार साथीहरू एवं मतदानमा सहभागी सम्पूर्ण प्रतिनिधिहरूलाई धन्यवाद व्यक्त गर्दछु। गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा 4 वर्ष काम गरेर आज म यो संस्थाबाट औपचारिक रूपमा बिदा लिँदै गर्दा केही भावुक बनिरहेको छु। भावुक यस अर्थमा कि यहाँहरूसँगको सङ्गत केही पातलो हुँदै जाने बेला भएको छ, तर 4 वर्षको कामको बोझबाट छुट्टी पाइने कुराले कता कता मलाई रोमाञ्चित पनि बनाइरहेको छ। यो यात्रामा साथ दिनुहुने सबैलाई म हार्दिक आभार प्रकट गर्दछु। विशेष गरी विगत 4 वर्षमा वास्तवमै भन्ने हो भने विभिन्न प्राकृतिक दैवी प्रकोपका कारण पनि यो विशेष गरी भएको हो र यसमा मेरो साथमा 24 घण्टा लागि परेको मेरो श्रीमती जमुना घले गुरुङलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। 4 वर्ष मैले दिनरात नभनी आफ्नो व्यवसायलाई एकातिर पन्छाएर पूर्णकालीन अध्यक्षका रूपमा काम गरेँ। एनआरएनए जस्तो महान संस्थामा सेवा गर्ने अवसर दिनुभएकोमा सबैलाई विशेष आभार प्रकट गर्दछु। जीवनका यी 4 वर्ष मेरा लागि अविस्मरणीय रहनेछन्। यी 4 वर्षमा मैले सिक्दै जाँदाखेरि आज यहाँहरूबाट बिदा हुँदै जाँदाखेरि म अलिकति असल व्यक्ति भएँ कि जस्तो मलाई लाग्दछ। यो यात्रामा मैले हजारौँ लाखौँ गैर आवासीय नेपाली साथीहरूसँग चिनजान गर्ने र सहकार्य गर्ने अवसर पाएँ। यहाँहरूसँगको सहकार्यमा एउटा विशाल परिवारभित्र बसे झैँ अनुभव गर्न पाएँ।
संस्थाबाट बिदा लिए पनि म यहाँहरूको माया र विश्वासलाई सधैँभरि मैले मिस गरिरहेको हुनेछ। यस क्रममा मबाट जान अन्जान कुनै गल्ती भएको भए, मेरो कामबाट कसैलाई बाधा वा चोट पुगेको भए यसलाई व्यक्तिगत रूपमा नलिई मेरो पदीय जिम्मेवारीको बाध्यताका रूपमा बुझिदिनु हुन अनुरोध गर्दछु। किनकि मैले पदमा रहँदा जे गरेँ व्यक्तिगत लाभका लागि नभई निस्वार्थ रूपमा मातृभूमि र संस्थाकै लागि काम गरेँ र यसबाट सिर्जित विश्वास र भरोसाको पुँजी म संस्थालाई जिम्मा लगाएर जाँदैछु। औपचारिक जिम्मेवारीमा नरहे पनि यो संस्थाप्रतिको माया मलाई जीवनभर रहनेछ र यो अभियानको एउटा सिपाहीका रूपमा म सधैँ हरदम सहयोग र सेवाका लागि तत्पर रहनेछु। अन्त्यमा सबैलाई तिहार एवं छठको मङ्गलमय शुभकामना दिँदै यहाँहरूमाझबाट बिदा लिन चाहन्छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। धन्यवाद।